जातक कथा 130, कोसिय जातक। उहिले नै ब्रह्मदत्त वाराणसीमा राजा भएको बेला बोधिसत्व बमणको ठूलो कुलमा जन्मिएर तक्षशिलामा गई सम्पूर्ण विद्या सिकेर फर्किएपछि बनारसमा प्रसिद्ध आचार्य भई सबैलाई विद्या सिकाउँथे। त्यहाँ गाउँका एक बमण शिष्य थिए, तर उनको श्रीमती दुष्चरित्र पापिनी थिए। बमण बाहिर जाँदा नाठो ल्याएर बस्ने अनि बमण घर आउँदा ऐया बाबा म त मरे, बिमार छु भन्दै मिठो मिठो खाँदै काम नगरी बस्ने। बिचरा गाउँको बमण काम आफै गर्ने, विद्या सिक्न जानुपर्ने दौडामा थियो, त्यसैले लगातार जान पाएन। केही दिनमा गएको गाउँको शिष्य बमणलाई बोधिसत्वले सोधे, के हो बमण, आजभोलि देखिने छाड्यौ त? घरको कुरा सुनाए। श्रीमतीले गर्दा उपदेश सुन्न आउन भ्याइन भन्यो। बोधिसत्वले ध्यानले थाहा पाए सबै कुरा, श्रीमतीको चरित्र सबै। अनि भने, तात, अब दुध घिउ रस आदि होइन, गोमूत्रमा त्रिफला आदि 5 प्रकारको पातहरू हालेर तितो बनाएर तामाको गन्ध आउने गरी भिजाएर दिनु अनि भन्नु, यो दबाई तेरो रोगको लागि ठिक छ कि यो दबाई खा कि अरू अन्न खाएको जस्तो काम गर भनेर सिकाए। पिउन मानेन भने जसरी नै डोरीले बाँधेर कपाल लछार्दै भकुर्दै भने, यथा वाचाव भुञ्जस्सु यथा भूतञ्च व्याहर उभयं ते न समेति वाचा भूतञ्च कोशिये। जसरी भन्छु त्यसरी नै दबाई खा या जसरी खान्छस् त्यसरी नै काम गर। कोसिय, तेरो बोली र तेरो भोजन मेल खाएको छैन। यस्तो भनेपछि कोसिय बमडीले सोची, बोधिसत्वले चाल पाएछन्, मैले धोका दिनु हुँदैन, उठेर काम गर्नुपर्छ भनी काम गर्न थाली र सबै कुरा थाहा पाएछन् भनी दुष्चरित्र छोडेर शील पालना गरेर दुराचार नगरी आनन्द साथ रहे। साधु साधु साधु।